नमस्कार भक्त सज्जनवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ र तपाईँको साथमा छु सदा झैँ तपाईँकै चिर परिचित साथी उही म बिजुल परियार। आज म तपाईँहरूको माझमा सर्वोत्कृष्ट मन्त्र लिएर उपस्थित भइसकेको छु, जुन मन्त्र मैले दुर्गा सप्तशती चण्डीबाट साभार गरेको छु। सर्वरोग विनाशक मन्त्र महामन्त्र अन्तर्गतको पर्दछ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू मेरो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले बनाएका यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँबाट त्यो भिडियो हेरेर लाभ लिन सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यदि तपाईँहरूलाई विभिन्न किसिमको रोग लागेको छ, हस्पिटल अथवा कुनै मेडिकल जाँदा पनि तपाईँले सो रोगबाट मुक्ति पाउनु भएको छैन यदि भने तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुनेछ। यो असाध्यै सर्वोत्कृष्ट मन्त्र रहेको छ। यो सर्वरोग नाशक महामन्त्र हो। यसले विभिन्न किसिमको रोगहरूलाई नाश गर्दछ यो मन्त्रको प्रयोगले। जस्तै यो मन्त्रले हार्ट एट्याक यानि कि मुटु सम्बन्धी रोग, त्यस्तै गरेर cancer, sugar, blood pressure, depression, kidney सम्बन्धी, पेट सम्बन्धी लगायतका विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित विभिन्न अङ्गसँग सम्बन्धित रोगहरूलाई यो मन्त्रले निको गर्दछ। यसलाई सही ढङ्गले प्रयोग गर्न जानेको खण्डमा यो अत्यन्तै प्रभावशाली र अत्यन्तै शक्तिशाली मन्त्र रहेको छ। यो भयो मन्त्रको कुरा। अब यसलाई कसरी सिद्ध गर्ने, म त्यो सिद्ध गर्ने विधि बताउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। र यदि तपाईँहरूको मनमा कुनै जिज्ञासा छ यदि भने कृपया कमेन्ट बक्समा सो सम्बन्धी तपाईँहरूको जिज्ञासालाई मेन्सन गर्न भने नबिर्सनुहोला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो तपाईँलाई कस्तो लाग्यो, मैले दिएका जानकारीहरू तपाईँलाई कस्तो लाग्छ, कृपया जस्ताको तस्तै तपाईँको आफ्नो मनमा लागेको कुराहरूलाई कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। यो मन्त्रलाई कसरी सिद्ध गर्ने, यो दुर्गा सप्तशती चण्डीबाट साभार गरिएका लिएका अत्यन्तै शक्तिशाली मन्त्र भएको कारणबाट तपाईँहरूले नवरात्रिको समयमा यानि कि जमरा राख्ने समयमा, नवदुर्गा स्थापना गर्नुभएको समयमा सो बेलामा बिहानी पख पवित्र भएर जसरी तपाईँहरू नवरात्रि पूजा गर्नुहुन्छ सो आसनमा बसेर पवित्र भएर आसनमा बस्नुहोला। आसनमा बसेर जहाँ तपाईँले दुर्गा स्थापना गर्नुभएको छ त्यो नवरात्रिमा त्यो दुर्गा स्थापना गरेको ठाउँमा बसेर नवै रात जुन दिन जति दिनसम्म तपाईँले नवरात्रि दुर्गा भवानीको पूजा गर्नुहुन्छ त्यो बेलासम्म तपाईँले यसलाई अनुष्ठान गरेर यो मन्त्रलाई सो समयमा उच्चारण गरेर यसलाई सिद्ध गर्नुहोला। प्रत्येक दिन रुद्राक्षको मालामा नवरात्रिको समयमा 108 यो मन्त्रलाई उच्चारण गर्नुभयो, 108 पटक यो मन्त्रको चाहिँ तपाईँले उच्चारण गर्नुभयो, जप गर्नुभयो यदि भने पक्कै पनि यो मन्त्र सिद्ध हुनेछ र तपाईँहरूले लाभ पाउनुहुनेछ। यो रह्यो यो मन्त्रलाई सिद्ध गर्ने विधि। अब यसलाई कसरी प्रयोग गर्ने, म तपाईँहरूलाई पहिला यही भिडियोमा फोटोको रूपमा स्क्रिनमा त्यो मन्त्र दिनेछु, त्यसपछि यो प्रयोग गर्ने विधि बताउनेछु। मन्त्र यो प्रकारले रहेको छ। भक्त सज्जन पनि तपाईँले मन्त्र देखिसक्नुभयो। त्यो मन्त्रलाई तपाईँले शुद्ध भावले आफ्नो नोटबुकमा लेख्नुहोला, टिप्नुहोला र सो मन्त्रलाई टिपिसकेपछि तपाईँले शुद्ध भावले नै यसलाई साधना गर्नुहोला, यसलाई सिद्ध गर्नुहोला। अब यसलाई प्रयोग कसरी गर्ने त? यदि कोही कसैलाई पेट सम्बन्धीको रोग लाग्यो, कोही कसैलाई क्यान्सर सम्बन्धी रोग लाग्यो, कोही कसैलाई टाउको दुख्ने सम्बन्धी रोग लाग्यो भने सो समयमा तपाईँले यो मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर फुकिदिनु होला। पानीमा फुकेर दिन सक्नुहुन्छ, प्रत्यक्ष बिरामीलाई फुकिदिन सक्नुहुन्छ। सो गरिसके पछाडि यो मन्त्रले पक्कै पनि काम गर्नेछ, बिरामीले राहत पाउनेछ भन्दै तपाईँलाई यो मन्त्र कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो भनाइ कमेन्ट बक्समा राखिदिनु होला। आजको यो बसाइमा तपाईँहरूको माझ म यही भिडियोबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।